जस्तै उदाहरणको लागि है, जस्तै कस्मोलोजी है, कस्मोलोजी है। कस्मोलोजी भनेको के हो भन्न खोजेको है, यो भनेको ब्रह्माण्डको अध्ययनसँग है, ब्रह्माण्डको अध्ययन गर्ने शास्त्र हो है। अध्ययन सर्टकटमा म लेख्छु है, धेरै कुरा लेख्नु छ त्यसकारण सर्टकटमा यति भइहाल्यो नि। ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ? कस्मोलोजी भन्छौँ भन्न खोजेको है। त्यस्तै एरोलोजी, एरोलोजी भनेको के हो भन्न खोजेको है, यो वायुमण्डलको अध्ययन है, वायुमण्डलको अध्ययन, वायुमण्डलको अध्ययन गर्ने शास्त्र हैन, अध्ययन गर्ने शास्त्र, वायुमण्डलको अध्ययन गर्ने शास्त्रलाई के भन्यो त? एरोलोजी भनेर है। त्यस्तै मानौ थर्मोलोजी, थर्मोलोजी है। थर्मोलोजी भनेर केलाई चिनिन्छ भन्न खोजेको, यो भनेको तापको अध्ययन, तापको हैन अध्ययन गर्ने शास्त्र है। तापको अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ त? थर्मोलोजी भनेर चिन्छौँ है। त्यस्तै ल जुलोजी है, जुलोजी, यो जुलोजी भनेको के हो भने जनावरहरूको अध्ययन है, जनावरहरूको अध्ययन, जनावरहरूको अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ त हैन? जुलोजी भनेर भन्छौँ है। ल त्यस्तै ल अब अर्को जियोलोजी है, जियोलोजी यो भनेको पृथ्वीको अध्ययन हो है। पृथ्वीको अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ त? जियोलोजी। यो भनेको जुलोजी, यो भनेको जियोलोजी है। त्यस्तै ओरोलोजी, ओरोलोजी यो भनेको पहाडको अध्ययन गर्ने शास्त्र है, पहाडको अध्ययन, पहाडको अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ त है? पहाडको अध्ययन गर्ने शास्त्रलाई के भन्यो त? ओरोलोजी भनेर भन्यो है। त्यस्तै अर्को कार्डियोलोजी है। ल कार्डियोलोजी मुटुको अध्ययन, मुटुको अध्ययन, मुटुको अध्ययनलाई के भन्यो त? कार्डियोलोजी भनेर चिन्यो है। त्यस्तै अर्को भनेको सिस्मोलोजी है। सिस्मोलोजी भनेको के हो भन्न खोजेको, यो भनेको भूकम्पको अध्ययन, भूकम्पको अध्ययन, भूकम्पको अध्ययन गर्ने शास्त्र है। सिस्मोलोजी भनेको भूकम्पको अध्ययन गर्ने शास्त्र भन्न खोजेको है। त्यस्तै अर्को भनेको ल बायोलोजी, यो भनेको बायोलोजी है। यो आयो त बायोलोजी, बायोलोजी आएको छैन है। जीवनहरूको अध्ययन है अथवा जीवनको अध्ययन है। ल ल यति गरौँ अनि नेक्स्टमा है अर्को एउटा राखौँ माइक्रोलोजी है। माइक्रोलोजी भन्दा पनि माइक्रोबायोलोजी है, माइक्रो बायोलोजी, बायोलोजी है। यो भनेको सूक्ष्म जीवहरूको अध्ययन है, सूक्ष्म जीवहरूको अध्ययन। ल यो भनेको एकदमै भिभिआई है। माइक्रोबायोलोजी भनेको सूक्ष्म जीवहरूको अध्ययन हो भन्न खोजेको है। ल लगभग लगभग यही हो है। यति हेर्नुभयो भने लगभग सक्यो है। ठिक छ, कस्मोलोजी अब बढी एकदमै भिभिआई भनेको कुन कुन हो म त्यो पनि अलिकति टार्गेट गरिदिन्छु है। जस्तै कस्मोलोजी है, थर्मोलोजी हैन, अर्को जियोलोजी, अर्को ओरोलोजी, कार्डियोलोजी। अब मैले भिभिआई मात्र लेखाएको छु, त्यही हिसाबले हेर्नुहोस् है। सिस्मोलोजी है। ल यीहरू चाहिँ बढी हेर्नुहोस् है, सक्यो।
विभिन्न हैन विषयवस्तुहरूको अध्ययन गर्ने शास्त्रलाई हामीले के भनेर के चिन्छौँ भन्न खोजेको यही हो है। जस्तै ब्रह्माण्डको अध्ययन गर्ने शास्त्रलाई के भन्छ भने कस्मोलोजी है। त्यसरी त्यस्तै भनेको पृथ्वीको अध्ययन भन्यो भने जियोलोजी है। यही हिसाबले ल सक्यो है। अब केदेखि हुने डरलाई के भनिन्छ? फोबियाहरू है। ल नेक्स्ट, केदेखि हुने डरलाई के भनिन्छ है? केदेखि हुने डरलाई के भनिन्छ? डरलाई के भनिन्छ? अथवा यसलाई बुझ्नको लागि हामीले फोबिया मात्र राख्दा पनि हुन्छ है। फोबिया, ल है, फोबिया यो भनेको डरबाट लाग्ने रोग भन्न खोजेको है फोबिया। यहाँ चाहिँ हामीले फोबियाको कुरा मात्र गर्छौँ है। ल ठिक छ। अब फोबियाको कुरा गरिरहँदाखेरि सबभन्दा सुरुमा मैले कहाँबाट सुरु गरेँ भने ल केटादेखि लाग्ने डर है, केटादेखि लाग्ने डर है। त भन्नुहोस् त केटादेखि लाग्ने डरलाई के भन्छ? केटादेखि लाग्ने डर हो। यो डरलाई चाहिँ के भन्छ भने है, छ त कसैलाई एन्ड्रोफोबिया है, कसैलाई छ है, कमेन्ट आइरहेको छैन है, ठिक छ। ल केटादेखि लाग्ने डरलाई हामीले के भन्यो? एन्ड्रोफोबिया है। त्यस्तै अब कसैलाई केटीदेखि डर लाग्छ, केटीदेखि, र यसलाई के भन्छ है? केटीदेखि लाग्ने डर, र यसलाई हामीले के भन्छौँ त? ज्ञानोफोबिया है, ज्ञानोफोबिया, फोबिया है, ज्ञानोफोबिया, ठिक छ। ल ज्ञानोफोबिया है, केटीदेखि लाग्ने डर है। ल त्यस्तै म भन्दै जान्छु, तपाईँहरूले पनि भन्नुहोस् है कसलाई के भनिन्छ भनेर। जस्तै ल एक्लैदेखि लाग्ने डरलाई के भनिन्छ है? एक्लैदेखि, हैन, एक्लैदेखि लाग्ने डर। ल एक्लैदेखि लाग्ने डरलाई के भनिन्छ भन्न खोजेको है? अटोफोबिया, अटोफोबिया है। एक्लैदेखि लाग्ने डरलाई के भनिन्छ त? अटोफोबिया भन्न खोजेको है। ल रगतदेखि लाग्ने डरलाई के भनिन्छ? रगतदेखि हैन लाग्ने डरलाई है, रगतदेखि लाग्ने डरलाई के भनिन्छ भन्न खोजेको है? हेमोफोबिया है। के त? हेमोफोबिया है, हेमोफोबिया, ठिक छ। रगतदेखि लाग्ने डरलाई के भनियो त? हेमोफोबिया। त्यस्तै ल पानीदेखि लाग्ने डरलाई के भनिन्छ? पानीदेखि है, पानीदेखि लाग्ने डरलाई के भनिन्छ भन्न खोजेको ल भन्नुहोस् है। हाइड्रोफोबिया, हाइड्रोफोबिया है। ल हाइड्रोफोबिया, ठिक छ। पानीदेखि लाग्ने डरलाई हाइड्रोफोबिया भन्नुभयो भने ल माया प्रेमदेखि लाग्ने डर है, माया प्रेमदेखि लाग्ने डरलाई के भनिन्छ भन्न खोजेको है? माया प्रेमदेखि है। ल फिलोफोबिया है, फिलोफोबिया, माया प्रेमदेखि लाग्ने डर है, फिलोफोबिया, ठिक छ। ल अर्को अब भन्नुहोस् किताबदेखि लाग्ने डरलाई के भनिन्छ? किताबदेखि लाग्ने डरलाई के भनिन्छ भन्न खोजेको है? किताबदेखि लाग्ने डरलाई के भनिन्छ त है? बिब्लियोफोबिया। यो त सबैलाई लागेकै होला हैन, बिब्लियोफोबिया। ल कसलाई बिब्लियोफोबिया लागेको छ है? बिब्लियोफोबिया है। किताबदेखि लाग्ने डरलाई हामीले के भन्यौँ त? बिब्लियोफोबिया भनेर भन्यौँ। त्यस्तै कसलाई अब कुकुरदेखि पनि डर लाग्छ हो, ल भन्नुहोस् कुकुरदेखि। कुकुरदेखि लाग्ने डरलाई के भनिन्छ भन्न खोजेको है? साइनोफोबिया है। ल यो भनेको कुकुरदेखि लाग्ने डर है। अब कुन कुन डरहरू यहाँ बाँकी बस्यो है? अर्को भनेको कतिलाई जनावरदेखि पनि डर लाग्छ। ल जनावरदेखि है, जनावरदेखि जनावरदेखि लाग्ने डरलाई के भनिन्छ भन्न खोजेको है, जुफोबिया। यो सबैमा फोबिया जोड्ने हो, सक्यो है। यस्तै हो। अब के बाँकी छ र है? लगभग लगभग खासै बाँकी छैन। कसै कसैलाई डाक्टरदेखि पनि डर लाग्छ हो, ल भन्नुहोस्, डाक्टरदेखि लाग्ने डर है, डाक्टरदेखि लाग्ने डरलाई के भनिन्छ भन्न खोजेको है। ल डाक्टरदेखिलाई के भनिन्छ त? ल्याट्रोफोबिया। सक्यो है। ल यति भयो भने तपाईँलाई फोबिया पनि सक्यो है। ठिक छ, ल सक्यो। ल यो फोबिया पनि सक्यो है। अब हामी अगाडि जाउँ है नेक्स्टमा। ल अब केही विशेष धातु भनेर म राख्छु है, केही विशेष धातु, केही विशेष धातु, केही विशेष धातु है। ल जस्तै सामान्य तापक्रममा पनि है, सामान्य तापक्रममा पनि पग्लने धातु कुन हो? सामान्य तापक्रममा पनि पग्लने धातु कुन हो त? ल भन्नुहोस् त, पग्लने धातु कुन हो भन्न खोजेको है। ल सामान्य तापक्रममा पनि पग्लने धातु है कुन हो त? मर्करी है। सामान्य तापक्रममा पनि पग्लने धातु भनेको मर्करी। त्यस्तै ल क्विक सिल्भर भनेर केलाई चिनिन्छ? यो क्विक हो है, क्विक सिल्भर। क्विक सिल्भर केलाई भनिन्छ भन्न खोजेको है? पारो। क्विक सिल्भर पारो। त्यस्तै सबैभन्दा गह्रौँ धातु भन्नुहोस् है, सबैभन्दा गह्रौँ हैन, गह्रौँ धातु कुन हो त? ल है, सबैभन्दा गह्रौँ धातु भनेको ओस्मियम, ओस्मियम है। सबैभन्दा गह्रौँ धातु भनेको ओस्मियम हो है। सबैभन्दा गह्रौँ धातु केलाई मानिन्छ त? ओस्मियमलाई। त्यस्तै सबैभन्दा हल्का धातु, सबैभन्दा के त? हल्का धातु है। सबैभन्दा हल्का धातु भन्न खोजेको है के हो त? लिथियम है। सबैभन्दा हल्का धातु है, सबैभन्दा हल्का धातु भनेको लिथियम। त्यस्तै सबैभन्दा क्रियाशील धातु है, सबैभन्दा क्रियाशील धातु है। ल भन्नुहोस्, सबैभन्दा क्रियाशील धातु कुन हो त? फ्रान्सिस। ल सबैभन्दा क्रियाशील धातु भनेको फ्रान्सिस हो। ल भन्नुहोस् त, यो तामा र जस्ता मिलेर के भन्छ? तामा र जस्ता मिलेर के भन्छ त? तामा र जस्ता मिलेर हैन कुन धातु बन्छ भन्न खोजेको है? पित्तल धातु, पित्तल धातु है। तामा र जस्ता मिलेर कुन धातु मिल्छ त? ए बन्छ त पित्तल धातु। त्यस्तै संसारमा सबैभन्दा पहिले हैन प्रयोगमा आएको धातु है, सबैभन्दा पहिले संसारमा सबैभन्दा पहिले प्रयोगमा आएको धातु भन्नुहोस् त, पहिले प्रयोगमा आएको धातु, प्रयोगमा आएको धातु कुन हो? धातु है, प्रयोगमा आएको धातु ल भन्नुहोस् कुन हो त? तामा। ल संसारमा सबैभन्दा पहिले प्रयोगमा आएको धातु कुन हो त? तामा। तामा र जस्ता मिलेर के बन्छ त? पित्तल बन्छ है। ल अब के बाँकी छ यसमा? ल यो पनि केही विशेष धातु पनि हामीले लगभग लगभग सक्यौँ है। यसैमा म केही अझ म थप गर्छु है, अझ थप भन्दा पनि नेक्स्टमै जाउँ हैन, ग्यासहरूलाई छुट्टै लेखौँ है। ल यो सक्यो, यो धातु सम्बन्धी सक्यो है। केही विशेष ग्यास भनेर है। ल केही विशेष ग्यास, केही विशेष हैन ग्यासहरू, ल केही विशेष ग्यासहरू है। जस्तै प्रकृतिमा पाइने हैन अथवा प्रकृतिमा प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास है, प्रकृतिमा सबैभन्दा हैन बढी पाइने ग्यास कुन होला भन्नुहोस् है। पाइने ग्यास कुन होला भन्नुहोस् त? आन्सर है, सबैभन्दा बढी पाइने भनेको कुन ग्यास हो? नाइट्रोजन है, नाइट्रोजन है। करिब करिब कति त? यो भने करिब करिब 78% है, 78% है नाइट्रोजन। ठिक छ, नाइट्रोजन है। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास भनेको कुन हो त? नाइट्रोजन। कति त? 78% है। त्यस्तै र सबैभन्दा हलुका ग्यास भन्नु, सबैभन्दा के त? हलुका है, सबैभन्दा हलुका ग्यास भन्नुहोस् त। सबैभन्दा हल्का ग्यास कुन हो त? हाइड्रोजन, हाइड्रोजन है। सबैभन्दा हल्का ग्यास भनेको हाइड्रोजन है। त्यस्तै हवाई जहाजमा प्रयोग हुने ग्यास, ल हवाई जहाजमा हैन, हवाई जहाजमा प्रयोग हुने ग्यास कुन हो त? त्यो धेरै पटक सोधेको है। प्रयोग हुने ग्यास, हवाई जहाजमा प्रयोग हुने ग्यास कुन हो त? हिलियम। हवाई जहाजमा हैन, हवाई जहाजमा प्रयोग हुने ग्यास कुन हो त? हिलियम हो है। त्यस्तै ल फ्रिजमा कुन ग्यास हैन प्रयोग हुन्छ फ्रिजमा है, अथवा फ्रिजमा पाइने ग्यास ल भन्नुहोस् है। फ्रिजमा पाइने ग्यास कुन हो त? एमोनिया ग्यास, एमोनिया ग्यास है। फ्रिजमा पाइने ग्यास भनेको कुन हो त? एमोनिया ग्यास है। फ्रिजमा पाइने ग्यास एमोनिया ग्यास है। त्यस्तै फ्रिजमा पाइने ग्यास एमोनिया। अब खाना पकाउँदा है, अथवा खाना है, खाना पकाउनेमा पाइने ग्यास कुन होला भन्नुहोस्? पाइने ग्यास कुन हो हैन, जसबाट हामी खाना पकाउँछौँ हो, त्यो खाना पकाउनेमा पाइने ग्यास कुन हो त? ब्युटेन, ब्युटेन है। खाना पकाउनेमा पाइने ग्यास भनेको के हो त? ब्युटेन हो। यदि खाना पकाउनेमा ब्युटेन ग्यास पाइन्छ भने है, गोबर ग्यासमा है, गोबर ग्यास है हो, गोबर ग्यासमा अथवा गोबरमा पाइने ग्यास भनौँ न हैन, सर्टकटमा ल, गोबरमा पाइने ग्यास है, गोबरमा हैन पाइने ग्यास ल कुन हो? गोबरमा है। गोबरमा पाइने ग्यास भनेको मिथेन। यो पनि धेरै पटक सोधेको है, मिथेन। गोबरमा पाइने ग्यास भनेको मिथेन है। त्यस्तै अब कुन कुन ग्यास बाँकी बस्यो? ल मोटरहरूले फाल्ने ग्यास है, मोटरहरूले फाल्ने ग्यास कुन हो? फाल्ने ग्यास है, मोटरले फाल्ने ग्यास भनेको कार्बन मोनोअक्साइड है, कार्बन मोनोअक्साइड, मोनोअक्साइड ल कार्बन मोनोअक्साइड है। मोटरहरूले फाल्ने ग्यास भनेको कार्बन मोनोअक्साइड हो। ल यो ग्यासहरू पनि लगभग लगभग यही हो भिभिआई है। अब एउटा के राखौँ भने सक्यो, यति भनेको एकदमै भिभिआई है, सक्यो ल। ठिक छ। मोटरहरूले फाल्ने ग्यास भने कार्बन मोनोअक्साइड, गोबरमा मिथेन हैन, खाना पकाउनेमा ब्युटेन, फ्रिजमा एमोनिया, हवाई जहाजमा प्रयोग हुने हिलियम, सबैभन्दा हल्का ग्यास भनेको हाइड्रोजन है। ल त्यसो भए हामीले एकै ठाउँमा के पनि सक्यौँ त? ग्यास पनि सक्यौँ, ग्यास हाम्रो सकिसक्यो। ल अब ग्यास पनि सकिसकेपछि के गर्ने त? ल अब आविष्कारकतिर जानु पर्यो है। ल केही आविष्कारहरू है। ल केही आविष्कार र तिनका आविष्कारकहरू है, तिनका आविष्कारकहरू। ल केही आविष्कार र तिनका आविष्कारकहरू है, ठिक छ। ल केही आविष्कार र तिनका आविष्कारकहरू भनेर जस्तै मैले कहाँबाट सुरु गरेँ भने सर्टकटमा है, डाइनामो। ल भन्नुहोस् त डाइनामो है, डाइनामोको आविष्कार कसले गरे हो भने त माइकल फराडे है, माइकल फराडे है। ल यस्तै यस्तै कुरा राख्छु है। डाइनामोको माइकल फराडे। त्यस्तै साइकलको दुईजना साथी मिलेर, एकजना मेक भन्ने साथी, अर्को मिलन भन्ने साथी हैन, दुई साथी मिलेर है साइकलको मेक मिलनले। त्यस्तै कम्प्युटरका आविष्कारक है, कम्प्युटरका फादर होइन है, कम्प्युटरका, मैले कम्प्युटर मात्र लेखेँ, कम्प्युटर है। ल कम्प्युटर हो, यो कम्प्युटरका आविष्कारक को हो भन्न खोजेको है। यसको आविष्कारक को हो त? हर्मन पर्किन्स है, हर्मन पर्किन्स। ल है, कम्प्युटरका आविष्कारक भनेको कम्प्युटरका पिता होइन है, कम्प्युटरका आविष्कारक भनेको हर्मन पर्किन्स। त्यस्तै घडीको भन्नुहोस् है, घडीका आविष्कारक को हो भन्न खोजेको है, एएल ब्रिगेड है, एएल ब्रिगेड, एएल एल हो है, एएल ब्रिगेड है, यो भनेको घडीका आविष्कारक। त्यस्तै रेडियोको है, रेडियोका आविष्कारक को हो त? गुग्लिल्मो मार्कोनी है, गुग्लिल्मो मार्कोनी मात्र याद गर्दा पनि हुन्छ है। कसरी याद गर्ने भने अब रेडियो कहिले काहीँ बज्दैन नि हामी यो कुहिनोले होइन, मार्कोनी है भनेको यो कुहिनोले चाहिँ हामीले कहिले काहीँ ठिक पारिदिन्छौँ नि त यसरी होइन, दुई चार कुहिना हानेपछि त ठिक भइहाल्छ, त्यो हिसाबले बुझ्नुहोस् है। रेडियोको गुग्लिल्मो मार्कोनी, तपाईँले मार्कोनी मात्र याद गर्दा पनि हुन्छ है। त्यस्तै रेडियो भएन क्यामेरा है, क्यामेरा यो भिडियो क्यामेरा होइन, सोझै क्यामेरा है, जोसेफ नियसी। ल चलचित्र क्यामेरा फेरि आयो भने हामी थोमस एल्वा एडिसनतिर जान्छौँ है। क्यामेरा जोसेफ नियसी, जोसेफ नियसी है, क्यामेराको जोसेफ नियसी। त्यस्तै सेफ्टी ल्याम्प, ल्याम्प है, सेफ्टी ल्याम्प भनेको सर हम्फ्रे डेभी है, सर हम्फ्रे डेभी है, हम्फ्रे डेभी है, सेफ्टी ल्याम्पको को त? हम्फ्रे डेभी। त्यस्तै अब के के लेखौँ भने जस्तै फोनोग्राफ है, फोनोग्राफ होइन, फोनोग्राफ अथवा मुभी प्रोजेक्टर अथवा प्रोजेक्टर होइन, प्रोजेक्टर है, प्रोजेक्टर। त्यस्तै भनेको लाउड स्पिकर है, लाउड स्पिकर होइन, त्यस्तै चिम अथवा बल्ब होइन, चिम अथवा बल्ब हो, यो सबैको हो त थोमस एल्वा एडिसन है, थोमस अल्वा एडिसन। ल है, हामीले थोमस एल्वा एडिसनको त एकै ठाउँमा राखिसकेका छौँ, यहाँ नराख्दा पनि हुन्छ है। ल त्यस्तै भनेको एटम बम है, एटम बम कसले निकालेको हो? यसका आविष्कारक भनेको अटो हान है, ठिक छ। एटम बम कहाँ हान्ने त? अटोमा हान्ने है, अटो हान है। ल एटम बम कहाँ हान्ने त? अटोमा हानिदिने कसैको है, अटो हान। ल ठिक छ। त्यस्तै रेडियम, रेडियमको हिजो अस्ति नै पढ्नुभयो म्याडम क्युरी होइन, म्याडम क्युरी, म्याडम क्युरी है, ठिक छ। रेडियमको को हो त होइन, म्याडम क्युरी हो भन्न खोजेको है। ल यहाँसम्म केही गाह्रो साह्रो छैन है, ठिक छ। ल अब अगाडि बढौँ है, नेक्स्ट यसैको है, यसैको अझै केही बाँकी छ। जस्तै अक्सिजन, अक्सिजन, यो अक्सिजनको धेरै पटक सोधेको है, जे प्रिस्ट, जे होइन प्रिस्ट, जे प्रिस्ट होइन, जे प्रिस्ट, ल जे प्रिस्ट है, जे प्रिस्ट, जे प्रिस्ट अथवा जे प्रिस्टले भनेर पनि भन्छ है। ल अक्सिजनको यो धेरै पटक सोधिसकेको है। त्यस्तै टेलिफोन, टेलिफोनको को हो त? टेलिफोनको अलेक्जेन्डर ग्राहम बेल है, अलेक्जेन्डर होइन ग्राहम बेल है। तपाईँले ग्राहम बेल मात्र याद गर्दा पनि हुन्छ है। ल ग्राम बेल है। तपाईँले ग्राम बेल मात्र बुझ्दा पनि हुन्छ है, यो ग्राम बेल। ल, टेलिफोनको अलेक्जेन्डर ग्राम बेल हो भन्न खोजेको है। त्यस्तै अर्को आयो थर्मामिटर है, थर्मामिटर। ल, थर्मामिटरको को हो त हैन? ग्यालिलियो ग्यालिली है, ग्यालिलियो ग्यालिली है। ल, ग्यालिलियो ग्यालिली के को त? थर्मामिटर पत्ता लगाउने है, थर्मामिटरका आविष्कारक भन्न खोजेको है। त्यस्तै ट्रान्सफर्मर है, ट्रान्सफर्मर, ट्रान्सफर्मर कसले पत्ता लगायो त? आविष्कारक यसका भनेको माइकल फराडे है, माइकल फराडे। ठिक छ, यहाँसम्म केही छ त है? ल, यहाँसम्म केही समस्या छ भने भन्नुहोस् है। ट्रान्सफर्मरको को भयो त? माइकल फराडे, ट्रान्सफर्मरको माइकल फराडे है। टेलिफोनको आइहाल्यो। अब टेलिभिजन, टेलिभिजनको आएन हैन, टेलिभिजन। ल, टेलिभिजनको को हो त हैन? जेएल हैन बेयर्ड, जेएल बेयर्ड है। यो के को हो त? टेलिफोनको है, टेलिफोनको जेएल बेयर्ड है। त्यस्तै अर्को भनेको ल डाइनामाइटको भन्नुहोस्, यो धेरै सोध्छ, डाइनामाइट, डाइनामाइटको है अल्फ्रेड नोबेल हैन, अल्फ्रेड बर्नार्ड नोबेल हो। तपाईँले अल्फ्रेड नोबेल मात्र लेख्दा हुन्छ है, यसैको नामबाट नोबेल पुरस्कारको स्थापना भएको है, यही हो है अल्फ्रेड नोबेल। ल, तपाईँले कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट हरायो त साथीहरू है। डाइनामाइटको अल्फ्रेड नोबेल हो। त्यस्तै इलेक्ट्रिक हैन, ल जेनेरेटरको आयो क्या आएन हैन, जेनेरेटरको आएन त है, यिनीर राखिदिउँ न ट्रान्सफर्मर अथवा जेनेरेटर पनि है, जेनेरेटर। ल, जेनेरेटर पनि माइकल फराडे हो है। त्यस्तै रेफ्रिजरेटर हैन, रेफ्रिजरेटर, रेफ्रिजरेटर है ओलिभर। त्यस्तै अर्को भनेको मोबाइल फोन, मोबाइल फोन है, मोबाइल फोनको को हो त? मार्टिन कुपर है। ठिक छ, मोबाइल फोनको को भयो त? मार्टिन कुपर भयो। त्यस्तै ब्लेड पत्ता लगाउने है, ब्लेडका आविष्कारक हैन, ब्लेडको त यो जिलेट नामबाट अहिले धेरै ब्लेड छ हैन, चलिरहेछ, त्यही हो है। ल, यो पनि सकियो, ब्लेड पनि सकियो है। एउटा दुईटा बाँकी छ, जस्तै प्रिन्टिङ प्रेस, प्रिन्टिङ प्रेस, प्रिन्टिङ प्रेस है, यो को हो त? गुटेनबर्ग, गुटेनबर्ग है, प्रिन्टिङ प्रेस गुटेनबर्ग है। त्यस्तै फाउन्टेन पेन, फाउन्टेन पेन, pain कसले पत्ता लगायो त हैन? पेन कसले पत्ता लगायो त? मेनले, मतलब वाटरमेन, मेन मान्छेले त पत्ता लगाएको, त्यही भएर वाटरमेन है, फाउन्टेन पेन वाटरमेन है। त्यस्तै भनेको ल स्टिम इन्जिन, स्टिम इन्जिन है, स्टिम इन्जिन कसले पत्ता लगाएको भन्न खोजेको है? स्टिम इन्जिन जेम्स वाट। सक्यो। भिभिआई भनेको लगभग लगभग यस्तै हो है। ल, यति भयो भने तपाईँले मजाले पुग्छ है। ल, के छ यसमा, केही छ भने भन्नुहोस् है। म सरासर अगाडि बढिरहेको छु किनभने लगभग आज यो सकाउनु छ, समय छैन होइन। तपाईँहरूले फेरि लास्टमा कोर्स सकिएन भनेर अलिकति गाह्रो हुन्छ होइन। मैले अलिकति चाहिँ होइन काटछाँट गरेर चाहिएको जति मात्र दिइरहेको छु, त्यो तपाईँले त्यही हिसाबले हेर्नु होला है। ल, यति भयो भने लगभग लगभग होइन विभिन्न आविष्कार र त्यसका आविष्कारकहरू होइन, यति भयो भने लगभग लगभग पुग्छ। अब हामी अगाडि बढ्छौँ है। कसका पिता को त है, कसका पिता को हैन, कसका पिता को भनेर अथवा कसको पिता, कसको पिता को भनेर। ल है, ल ल कसको पिता को है। अब यसमा हामीले के गर्छौँ मजाले अब होइन सबैका फादर सादरहरू मजाले लेख्न सक्यो है, अथवा विभिन्न क्षेत्रका पिताहरू है। जस्तै उदाहरणको लागि है, अर्थशास्त्रका पिता है, अथवा फादर अफ इकोनोमिक्स होइन, अथवा अर्थशास्त्रका पिता है। भन्नुहोस् त को हो? अर्थशास्त्रका पिता है, अथवा फादर अफ इकोनोमिक्स है, को हो त होइन? एडम स्मिथ है, होइन, एडम स्मिथ है, ठिक छ। यो अर्थशास्त्रका पिता अथवा इकोनोमिक्स है, फादर अफ इकोनोमिक्स भन्न खोजेको है। त्यस्तै विज्ञानका पिता होइन, ल विज्ञानका पिता भन्नुहोस् त को हो त? विज्ञानका पिता अथवा फादर अफ होइन, फादर अफ साइन्स है, अल्बर्ट आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन है, आइन्स्टाइन। ल विज्ञानका पिता अथवा फादर अफ साइन्स को हो त? अल्बर्ट आइन्स्टाइन हो भन्न खोजेको है। त्यस्तै ल फादर अफ फिजिक्स अथवा भौतिक शास्त्रका पिता, ल अहिले फादर अफ होइन, फादर अफ के त? फिजिक्स नै भने है। ल फादर अफ फिजिक्स को हो त अथवा भौतिक शास्त्रका पिता भन्न खोजेको है, सर आइज्याक न्युटन, आइज्याक न्युटन है। ल ठिक छ, न्युटन सर्टकटमा न्युटन भन्नु सक्यो है। फादर अफ फिजिक्स भनेर हामीले कसलाई चिन्यौँ त? सर आइज्याक न्युटनलाई। त्यस्तै ल फादर अफ केमिस्ट्री है, फादर अफ केमिस्ट्री को हो त है? फादर अफ केमिस्ट्री कसलाई चिनिन्छ त होइन? रोबर्ट बोइल है, रोबर्ट बोइल भनेर है। ल यो भनेको फादर अफ होइन केमिस्ट्री अथवा रसायन विज्ञानका पिता भन्न खोजेको है। त्यस्तै फादर अफ है, फादर अफ के त? बायोलोजी। ल है होइन, फादर अफ बायोलोजी को हो त? एरिस्टोटल है, एरिस्टोटल। ल फादर अफ बायोलोजी भनेको एरिस्टोटल हो भन्न खोजेको है। त्यस्तै अब ल्याउनुहोस् कम्प्युटरका पिता है, अथवा फादर अफ कम्प्युटर है, फादर अफ कम्प्युटर है, फादर अफ कम्प्युटर। अब चाहिँ कसलाई भने त? यो चार्ल्स ब्याबेज है, चार्ल्स ब्याबेज है होइन, चार्ल्स ब्याबेज है। ल चार्ल्स ब्याबेजलाई हामी के भन्छौँ त? फादर अफ कम्प्युटर भनेर है। त्यस्तै फादर अफ इभोल्युसन है, फादर अफ इभोल्युसन है, फादर अफ इभोल्युसन अथवा विकासवादी सिद्धान्तका पिता है, विकासवादी सिद्धान्त है, सिद्धान्तका पिता को हो त? विकासवादी सिद्धान्तका पिता चार्ल्स डार्विन होइन, चार्ल्स डार्विन अथवा डार्विन मात्र बुझ्नुहोस्, चार्ल्स डार्विन है। फादर अफ इभोल्युसन को हो त? चार्ल्स डार्विन हो भन्न खोजेको है। त्यस्तै फादर अफ के त? मोडर्न फिजिक्स। ल है, मोडर्न फिजिक्स, मोडर्न होइन फिजिक्स, यो को हो त? फादर के भन्छ, फादर अफ मोडर्न फिजिक्स को हो है? ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली है। ल father of modern physics Galileo ग्यालिलीले पनि चिनिन्छ है। त्यस्तै ल फादर अफ मोबाइल फोन होइन, फादर अफ मोबाइल फोन है, फादर अफ मोबाइल फोन को हो भन्न खोजेको है? मार्टिन कुपर, पहिले माथि आएको थियो होइन, मार्टिन कुपर। ल है, फादर अफ मोबाइल फोन भनेको मार्टिन कुपर। त्यस्तै अर्को भन्नुहोस् ल, विद्युतका पिता है, विद्युतका पिता अथवा फादर अफ इलेक्ट्रोनिक्स पनि भन्छ यसलाई होइन, प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भन्छ। विद्युतका पिता को हो त? माइकल फराडे, माइकल फराडे है, माइकल फराडे है, माइकल फराडे।
ल ठिक छ, विद्युतका पिता माइकल फराडे है, माइकल मात्र लेख्दा पनि हुन्छ है। हो, मोडर्न फिजिक्स भनेर दुईजनालाई चिनिन्छ है, दुई होइन तिनजनालाई चिनिन्छ, कुरा बुझ्नुभयो नि? ल, मोडर्न फिजिक्स अल्बर्ट आइन्स्टाइन पनि हो है। ल ठिक छ। ल, अल्बर्ट आइन्स्टाइन र ग्यालिलियो ग्यालिली दुइटैलाई फादर अफ मोडर्न फिजिक्स भनेर चिनिन्छ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस् है, सकियो। ल अब नेक्स्ट यसैमा अलिकति थपौँ किनभने यहाँ अटेन है। के थपौँ भने ल अब वैज्ञानिकका पिता भन्नुहोस् है। वैज्ञानिकका पिता कसलाई माने त होइन, फादर अफ साइन्टिस्ट है। वैज्ञानिकका पिता, वैज्ञानिकका पिता कसलाई भन्ने त होइन, फादर अफ साइन्टिस्ट कसलाई भन्ने त थोमस एल्वा एडिसन है, थोमस अल्वा एडिसन। ल है, वैज्ञानिकका पिता है। त्यस्तै प्रयोगात्मक विज्ञानका पिता है, प्रयोगात्मक विज्ञानका पिता, प्रयोगात्मक विज्ञानका पिता कसलाई मान्ने भन्न खोजेको है, को त आर्किमिडिज, आर्किमिडिज, आर्किमिडिज है। प्रयोगात्मक विज्ञानका पिता को हो? आर्किमिडिज हो भन्न खोजेको है। त्यस्तै भूगोलका पिता, भूगोलका पिता हैन, भूगोलका पिता है इरेटोस्थनीज है, इरेटोस्थनीज है, इरेटोस्थनीज है। भूगोलका पिता इरेटोस्थनीज हो भने मानव भूगोलका पिता, मानव भूगोलका पिता, मानव भूगोलका पिता है फ्रेडरिक रेटजेल, फ्रेडरिक रेटजेल है, फ्रेडरिक रेटजेल मानव भूगोलका पिता है। त्यस्तै ल चिकित्सा शास्त्रका पिता, चिकित्सा हैन, चिकित्सा शास्त्रका पिता है, चिकित्सा शास्त्रका पिता भन्न खोजेको हिपोक्रिट्स, हिपोक्रिट्स है। ल चिकित्सा शास्त्रका पिता को हो त? हिपोक्रिट्स भयो भन्न खोजेको है। त्यस्तै ल फादर अफ नम्बर्स है, फादर अफ के त नम्बर्स, नम्बर्स भन्यो भने पाइथागोरस है, फादर अफ नम्बर्स भनेको पाइथागोरस हो भन्न खोजेको है। ल त्यस्तै शिक्षाका पिता, ल शिक्षाका पिता को हो त? शिक्षाका पिता है जोन डिबे, शिक्षाका पिता है जोन डिबे है। ल त्यस्तै अब के के बाँकी बस्यो? ल फादर अफ ब्लड सर्कुलेसन है, फादर अफ हैन blood, father of blood circulation है, फादर अफ ब्लड सर्कुलेसन अथवा रक्त सञ्चारका पिता भन्न खोजेको है विलियम हार्वे, विलियम हार्वे है, विलियम हार्वे है, फादर अफ ब्लड सर्कुलेसन अथवा रक्त सञ्चारका पिता भन्न खोजेको है, रक्त सञ्चारका पिता। अर्को एउटा छ इतिहासका पिता, ल इतिहासका पिता, इतिहासका पिता है को हो त? हेरोडोटस है, हेरो होइन डोटस, हेरोडोटस है, इतिहासका पिता हेरोडोटस है। त्यस्तै ज्यामितीयका पिता, ज्यामितीयका पिता, ज्यामितीयका पिता है युक्लिड। ल सक्यो है, यति भयो हुन्छ है, ठिक छ। सर शिक्षाको पिता भनेर देव शमशेरलाई चिनिन्छ है।
यो त्यो कुरा हो त। हाम्रो नेपालमा पो शिक्षाका पिता अनि विद्यालयका पिता भनेर हामीले छुट्टै पढ्छौँ है इतिहासमा। कुरा बुझ्नुभयो नि? यो त के हो भने हैन, कुन वैज्ञानिकहरूले के को खोज गरे है? क्लियर देखिरहेको छैन होला, क्लियर देखिँदैन किन होला? हो र क्लियर छ, मैले अलिकति चाहिँ छेकेको थिएँ। ल अब म साइड भएँ। यहाँ एकजना साथीले भन्नुभएको छ, सर शिक्षाको पिता भनेर त देव शमशेरलाई भनिन्छ। ल भनौँ साथीहरू के छ, उहाँले भनेको कुरा गलत हो कि यहाँ मैले लेखाएको कुरा गलत हो? होइन, हुन त ल के रहेछ ल भनौँ, कि दुवैले भनेको सही हो? ए के छ, कसैको कमेन्ट आइरहेको छैन है, कसैको कमेन्ट आइरहेको छैन। भनौँ उहाँले म यहाँ तपाईँलाई के पढाइरहेको छु त होइन, विज्ञान प्रविधि है। विज्ञान प्रविधिमा कसका खोज कसले गरे भन्न खोजेको हो नि त, होइन त? कसका खोज कसले गर्यो भने हामी त्यतातिर छौँ है, हामी त्यतातिर छौँ शिक्षाका पिता होइन, अथवा शिक्षाका पिता भन्दा पनि हामीले अब त्यो पिता भन्दा पनि जननी भनेर झन् होइन बुझौँ है। कुरा बुझ्नु भयो नि? हो, शिक्षाका जननीको हो त जोन डिवे। तर नेपालको इतिहासमा चाहिँ हामीले होइन शिक्षातिर है, के फेरि आयो यहाँ है, शिक्षातिर चाहिँ धेरै काम कसले गरिदिएको हो त? देव शमशेरले गरेर हामीले त्यसरी शिक्षाका पिता भनेर भनेको है। के रहेछ है, उहाँले नेपालको भनेको हो, उहाँले नेपालको मात्र भनेको, हामी नेपालको होइन नि यो होइन, विश्वमै कसको खोज चाहिँ कसले गर्यो होइन, कुन क्षेत्रको खोज कसले गर्यो होइन, त्यो कुरा हो है यहाँ। ल ठिक छ, अगाडि बढौँ है। सर कुन च्याप्टर सकेछ अहिलेसम्म? अहिलेसम्म कुन च्याप्टर सकेछ? यो विज्ञान प्रविधि चाहिँ सुरु छ है भन्न खोजेको भइरहेछ। जुम गर्नु के चाहिँ जुम गर्नु मैले? यो त आज मैले एकदमै क्लियर पनि लेखाएको छु, अलि ठुलो पनि छ होइन, योभन्दा त बढी मैले जुम गर्न मिल्दैन नि, हेर्नु त साइडतिर पनि उ छ होइन। ल अब अगाडि बढौँ है। ल केही उपकरण सम्बन्धी जानकारी छ है, मेरोमा त बुझिएन हो र, म एकचोटि यहाँ रिफ्रेस गरिदिन्छु है। अब एकचोटि रिफ्रेस गर्छु, क्लियर आउँछ कि आउँदैन। र मैले एकचोटि चाहिँ रिफ्रेस गरिदिएँ, मेरोमा त बुझिएन। ल मैले एकचोटि रिफ्रेस गरिदिएँ, मजाले क्लियर छ हेर्नुहोस् होइन। अरू कुनै साथीले त्यस्तो समस्या छ साथीहरू के छ, क्लियर बुझिरहेको छ कि छैन है भन्नुहोस् त। ए ल अरू साथीहरूको क्लियर छ, तपाईँहरू त्यसो भए उहाँकै नेटमा अलिकति समस्या होला भन्न खोजेको है। ठिक छ, ल अब हामी चाहिँ अगाडि बढ्छौँ है। ल होइन, विभिन्न उपकरण सम्बन्धी जानकारी है, विभिन्न उपकरण सम्बन्धी जानकारी भनेर है, विभिन्न उपकरण सम्बन्धी जानकारी। ल विभिन्न उपकरण सम्बन्धी जानकारी है, मैले सुरु गरिहालेँ। ल जस्तै भन्न खोजेको के हो, थर्मोमिटरले के काम गर्छ त है, यो थर्मोमिटरले के काम गर्छ भन्न खोजेको है। र यो थर्मोमिटरले के काम गर्छ त, तापक्रम नाप्ने उपकरण यो होइन, तापक्रम नाप्ने उपकरण है, नाप्ने उपकरण है, तापक्रम नाप्ने उपकरण सक्यो है। थर्मोमिटरले के गर्छ त, तापक्रम नाप्ने काम गर्छ भन्न खोजेको है। त्यस्तै ल भन्नुहोस् त, ल्याक्टोमिटरले के गर्छ है, ल्याक्टोमिटर है, ल्याक्टोमिटरले के काम गर्छ भन्न खोजेको है, दुधको शुद्धता होइन, दुधको शुद्धता नाप्ने उपकरण है, दुधको शुद्धता नाप्ने उपकरण होइन, दुधको शुद्धता नाप्ने उपकरण है। होइन, तपाईँले दुध मात्र लेख्दा पनि हुन्छ है। ल ल्याक्टोमिटर भनेको दुधको शुद्धता नाप्ने उपकरण हो भन्न खोजेको है। त्यसो हो भने ल भन्नुहोस्, हाइड्रोमिटर के हो त? हाइड्रोमिटर है, हाइड्रोमिटरले के काम गर्छ भन्न खोजेको है, पानीको घनत्व, के त पानीको होइन, पानीको घनत्व नाप्ने उपकरण है, घनत्व नाप्ने उपकरण। ल सकियो, पानीको घनत्व है, पानीको घनत्व नाप्ने उपकरणलाई हामीले के भन्यो त, हाइड्रोमिटर भनेर भन्यो है। त्यस्तै फेदोमिटर एउटा छ, फेदोमिटर है। फेदोमिटर के हो भन्न खोजेको है, समुद्रको गहनाई नाप्ने है, समुद्रको के त गहिराई नाप्ने, गहिराई नाप्ने उपकरण है, नाप्ने।
उपकरण है। समुद्रको गहनाई नाप्ने उपकरण भनेको फेदोमिटर हो। त्यस्तै अर्को छ एल्गोमिटर छ एउटा है, एल्गोमिटर। एल्गोमिटर भनेको यो भनेको दुखाइ मापन गर्ने यन्त्र हो है, दुखाइ है, दुखाइ, ठिक छ, दुखाइ मापन गर्ने यन्त्र, मापन गर्ने यन्त्र है, ठिक छ। एल्गोमिटर भनेको दुखाइ मापन गर्ने यन्त्र हो भन्न खोजेको है। त्यस्तै ब्यारोमिटर है, ब्यारोमिटर, ब्यारोमिटर है। ब्यारोमिटर भनेको यो हावाको चाप है, हावाको चाप नाप्ने उपकरण, चाप नाप्ने उपकरण है। हावाको चाप कति छ त नाप्ने उपकरण, हावाको चाप नाप्ने उपकरण है, यो भनेको ब्यारोमिटर। त्यस्तै ल अडियोमिटर है, अडियोमिटर, अडियोमिटर है, अडियोमिटर। अडियोमिटर भनेको के हो त? ध्वनिको तीव्रता है, ध्वनिको तीव्रता मापन गर्ने यन्त्र है, तीव्रता मापन गर्ने यन्त्र है, मापन गर्ने यन्त्र। ठिक छ, क्लियर छ है, देखिरहेछ। अडियोमिटर भनेको ध्वनिको तीव्रता मापन गर्ने यन्त्र। त्यस्तै अडियोमिटर भएन, अल्टिमिटर ए, एउटा भनेको के छ भने अल्टिमिटर छ है, उचाइ नाप्ने है, उचाइ नाप्ने उपकरण है, उचाइ नाप्ने उपकरण है। ल, अल्टिमिटर भनेको उचाइ नाप्ने उपकरण हो भन्न खोजेको। त्यस्तै अर्को भिभिआई भनेको ब्रेथलाइजर। ल, यो ब्रेथलाइजर धेरै सोध्छ है, ब्रेथलाइजर, ब्रेथलाइजर है। ब्रेथलाइजर के हो त? चालकले होइन मादक पदार्थ खाए नखाएको है, चालकले मादक होइन पदार्थ सेवन गरेको थाहा पाउने, सेवन गरेको थाहा पाउने है, सेवन गरेको थाहा पाउने यन्त्र हो है यो हैन। चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन हो त्यो केले चेक गरिन्छ त? ब्रेथलाइजरले चेक गरिन्छ भन्न खोजेको है। त्यस्तै अडियो फोन है, अडियो फोन, तपाईँहरूले अडियो फोन लाउनुहुन्छ नि हो, किनभने तपाईँहरूले को कानले कम सुन्छ हो, कम सुन्ने मान्छेले प्रयोग गर्ने यन्त्र, कम सुन्ने मान्छेले है, कम सुन्ने मान्छेले प्रयोग गर्ने यन्त्र हो है यो, प्रयोग हैन गर्ने यन्त्र, प्रयोग गर्ने यन्त्र है। ठिक छ, अडियो फोन भनेको कम सुन्ने मान्छेले प्रयोग गर्ने यन्त्र हो भन्न खोजेको है। त्यस्तै सिस्मोग्राफ, सिस्मोग्राफ हैन, सिस्मोग्राफ के हो त? भूकम्प मापक यन्त्र हैन, भूकम्प मापक यन्त्र, भूकम्प मापक यन्त्र है। ल, विभिन्न यन्त्रहरू यस्तै हो है। ल, थोरै म एउटा दुईटा अझ यसैमा हटाउँछु है। भूकम्प मापक यन्त्र भयो है, त्यस्तै सिस्मोग्राफ भयो हैन। जस्तै जेनेरेटर, जेनेरेटर हैन अथवा डाइनामो भन्छ। यसले के गर्छ भने यान्त्रिक शक्तिलाई है, यान्त्रिक शक्तिलाई के गर्छ त? विद्युत शक्तिमा परिणत गर्छ है, विद्युत शक्तिमा परिणत गर्ने, विद्युत शक्तिमा के गर्ने त? परिणत गर्ने यन्त्र, गर्ने यन्त्र है। जेनेरेटर भनेको यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा हैन परिणत गर्ने यन्त्र हो भन्न खोजेको है। अब के छ बाँकी, अब के बाँकी बस्यो? जेनेरेटर पनि सक्यो हैन। एमिटर छ एउटा है। एमिटर भनेको के हो त? यो विद्युतको धारा है, विद्युतको धारामा नाप्ने है, विद्युत धारा हामी भन्छौँ नि है, यो विद्युत धारा नाप्ने यन्त्र, नाप्ने यन्त्र ए।
ल सक्यो है। ल भिभिआई भनेको यति नै हो है, यो मापक यन्त्र पनि सकियो है। ल एकै ठाउँमा राख्नुभयो हैन, भिभिआई लगभग लगभग आयो। अब यो रेन गज भनेको हैन वर्षाको पानीको मात्रा मापन गर्ने यन्त्र हैन, त्यो रेन गजहरू है। ल ठिक छ, अब 3-4 मिनटमा एउटा अझै सक्नु पर्यो है, केही एकाइहरू भनेर है। ल मापनका एकाइहरू भनेर राखौँ त है, मापनका एकाइ है, ठिक छ। ल अब मापनको एकाइ राखौँ है। ल मापनको एकाइ भनेर केही मापनको एकाइ है, मापनको केहरू त युनिट भन्न खोजेको अथवा एकाइहरू भन्न खोजेको है, युनिट है। ल जस्तै ध्वनिको तीव्रता केमा नापिन्छ? ध्वनिको तीव्रता ए ध्वनिको के त तीव्रता नाप्ने यन्त्र है, तीव्रता, ध्वनिको तीव्रता केमा मापन गरिन्छ त? डेसिबलमा है, डेसिबल, ध्वनिको तीव्रता डेसिबलमा। त्यस्तै बलको हैन, बल हैन, बलको मापन के हो त? न्युटन है, न्युटन अथवा यसलाई हामीले डाइरेक्ट एनले मात्र जनाउँछौँ है, एन है, बलको न्युटन। त्यस्तै शक्ति, यो शक्ति कस्तो हो भने यो शक्ति भनेको पावर है, पावर जसलाई हामीले के पनि भन्छौँ सामर्थ्य भनेर है, यो भनेको सामर्थ्य हो। यो चाहिँ केमा त हो, यो पावर है, कुनै चिज उठाउँदाखेरि कति त्यहाँ पावर लाग्यो त्यो कुरा भन्न खोजेको है। यो भनेको what, what है, यसलाई हामीले डब्लुले उ गर्छौँ है। ल त्यस्तै अर्को भनेको एकै ठाउँमा ताप, ताप भनेको के त हिट है, हिट। त्यस्तै कार्य, यो कार्य भनेको के हो त वर्क है। त्यस्तै ऊर्जा है, ऊर्जा हैन, यो भनेको इनर्जी है, इनर्जी हो, इनर्जी। यो सबैको भन्यो भने यसको के हो त जुल है, जेले इङ्गित गर्छौँ है, जेले यसलाई हामीले सङ्केत गर्छौँ, ठिक छ। ल यो दुईटामा तपाईँहरूले हैन चाहिँ अलि गाह्रो हुन्छ है बुझ्न, यो दुईटामा झुक्किन्छ, राम्ररी हेर्नुहोस् है। ल ठिक छ। ल त्यस्तै अब घनत्वको है, घनत्वको के हो त हैन किलोग्राम प्रति घन मिटर हैन, केजी पर मिटर क्युब है, सक्यो, केजी पर मिटर क्युब है। ल केजी पर मिटर क्युब है, नदिउँ न, सकिहाल्यो है, किलोमिटर प्रति घन मिटर भन्न खोजेको। त्यस्तै चापको के हो त पास्कल, पास्कल के त पी है, चापको पास्कल पी। त्यस्तै लेन्सको शक्ति, लेन्सको शक्ति है, लेन्सको शक्ति केमा हो त डायोप्टर, डायोप्टर है, लेन्सको शक्ति भनेको डायोप्टर। आवृत्ति, आवृत्ति के हो त हर्ज है। ल त्यस्तै भनेको अब के के बाँकी बस्यो, लगभग भिभिआईहरू यस्तै यस्तै है। एउटा के राखौँ भने विद्युत धारा है, विद्युत धारा के हो त एम्पियरमा हैन, एम्पियर है, विद्युत धाराको एम्पियर है। त्यस्तै अर्को सूर्यको किरणले एउटा राखौँ है यसैमा, सूर्यको केले त किरणले है, सूर्यको किरणले एक वर्षमा पार गर्ने दूरीलाई के भन्छ? सूर्यको किरणले एक वर्षमा पार गर्ने दूरी, ल भन्नुहोस् त, यो भन्नुहोस्, त्यसपछि सक्यो है। ल सूर्यको किरणले एक वर्षमा पार गर्ने दूरीलाई के भन्छौँ हामीले है? ठिक छ, आएन है, के भन्छौँ त प्रकाश वर्ष अथवा लाइट इयर है, प्रकाश वर्ष अथवा लाइट इयर भन्छौँ है। ल सक्यो, अब यो सक्यो है। कहाँ कस्मिक इयर आयो फेरि? यो कस्मिक इयर अर्कै चिज हो है। तपाईँले कहाँ कस्मिक इयर, कस्मिक इयर होइन, कस्मिक इयर यो हो त है। सूर्यले होइन ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्छ हो, त्यो लाग्ने वर्षलाई हामीले अन्तरिक्ष वर्ष अथवा कस्मिक इयर भनेर भन्छौँ है। यो होइन। ल आज पनि 10वटा स्लाइड सक्यो र लगभग विज्ञान प्रविधि लगभग सक्यो। अब भोलिदेखि हामी चाहिँ स्वास्थ्यमा जान्छौँ है। केमा त? तपाईँलाई सायद स्वास्थ्य भनेर छुट्टै छ, हेर्नु होला है। ठिक छ। ल ए फोबिया आयो, अँ ठिक छ, फोबिया आयो है। ल स्क्रिनसट गरौँ त साथीहरू। ल यो दसौँ स्लाइड हो है, दसौँ। ल यो नौौँ, फेरि म रि गर्दिनँ है, एकैचोटि गर्नुहोस्। नौौँ, आठौँ, सातौँ, छैठौँ, पाँचौँ, पाँचौँ, न ल चौथौँ, ल तेस्रो, थर्ड, सेकेन्ड, ल फर्स्ट, सक्यो है। सेभेनको छुट्टो भनेर फेरि आयो सेभेन है। ल एकैचोटि सेभेन गरिदिएँ है। ल यो सेभेनको है, ल यो सेभेनको साथीहरू, ल एकचोटि गर्नुहोस् र ल आजलाई यति नै। अब भोलिदेखि हामी न्यू च्याप्टर सुरु गर्छौँ है। हस् हुन्छ, ल ल शुभरात्रि है। ल।
सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। के छ, आरामै सन्चै हुनुहुन्छ नि साथीहरू? आरामै हुनुहुन्छ? ल हामी आइक्यू क्लासमा कन्टिन्यू जोडिनेछौँ। रेडी हुनुहुन्छ कि के छ? ल पानी पिउनुहोस्, यसो चिसो पानी पिउनुहोस् अनि कन्टिन्यू आइक्यू सेसनलाई। आज हामी करिब करिब नम्बर सिरिज लगायत केही अल्फाबेट सिरिजलाई पनि हेर्छौँ, कोडिङलाई पनि हेर्नेछौँ। र।